कुन अवस्थामा घाटा हुन्छ र कुन अवस्थामा चाहिँ नाफा हुन्छ भन्ने विषय त हामीलाई थाहा भएन। सुँगुर पाल्ने क्रममा चाहिँ कस्तो अवस्थामा र कस्तो बेलामा चाहिँ हामीलाई घाटा आउन सक्छ पनि अब पालिराख्ने क्रममा कुनै समय राम्रो इन्कम आउँछ, राम्रो फाइदा सकिरहेको छु र कुनै बेला चाहिँ एकदम आफूलाई भने जस्तो फाइदा लिन सकिन्न। मैले कटिङको सुँगुरहरू राख्दा राख्ने गरेको छु मासुकोहरू पाल्दा। Hello everyone, welcome to my channel है। आज पनि हजुरकोमा चाहिँ नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु है। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट एन्ड फाइन छु है साथीहरू। आज यस्तो छ कि यस्तो टपिकमा हजुरहरूलाई चाहिँ भिडियो सेयर गर्दैछु कि हामीले चाहिँ अब सुँगुर पाल्ने क्रममा चाहिँ कस्तो अवस्थामा र कस्तो हुँदा र कुन बेला चाहिँ हामीलाई घाटा लाग्छ है, त्यही टपिकमा चाहिँ अब त्यो कुरा पनि हामीले जान्न जरुरी नै हुन्छ। सुँगुर पाल्ने क्रममा चाहिँ सुँगुर व्यावसायिक रूपमा सुँगुर पालन गरिएको छ भने चाहिँ यस्तो कुरामा पनि हामीले चाहिँ एकदम ध्यान दिन जरुरी छ। कस्तो कुरामा र कस्तो समयमा र कस्तो अवस्थामा र कुन बेला चाहिँ हामीलाई घाटा हुनसक्छ सुँगुर पालनमा भन्ने टपिकै लिएर चाहिँ आज चाहिँ हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गर्दैछु। स्किप नगरिकन अन्त्यसम्म चाहिँ हेरेर साथ दिनु होला। अन्त्यसम्म अब आज चाहिँ अब होइन त्यस्तै सुँगुरको विषयमा अब बोलेपछि त जहिले पनि सुँगुरको खोरमा हुने हो है। अन्तै ठाउँ अब सुँगुरको टपिक विषयमा बोलेको छ, अर्को अन्तै ठाउँ गएर चाहिँ बोलेर चाहिँ अवश्य हुँदैन जस्तो लाग्यो मलाई है। अब यो भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो भने हजुरहरूले चाहिँ अब लाइक गरिदिनु होला र अनि केही कुरा कमी कमजोरी छ अझै यो भिडियोमा है, हजुरको मनमा लागेको जिज्ञासा केही छ भने कमेन्टमा भनिदिनु होला है। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथी। अब आज चाहिँ यस्तो छ कि हामीले चाहिँ सुँगुर पाल्ने क्रममा चाहिँ कुन अवस्थामा कुन बेला र कुन अवस्थामा चाहिँ घाटा हुनसक्छ है भन्ने विषयमा चाहिँ आज चाहिँ हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गर्दैछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अब हामीले व्यावसायिक रूपमा सुँगुर पालिएको छ भने है, चाहिँ हामीले पाल्ने क्रममा घाटा हुनसक्छ होइन। पालिराख्नु भएको छ, मैले जस्तो पालिराख्नु भएको छ अनि मैले पनि अब पालिराख्ने क्रममा कुनै समय राम्रो इन्कम आउँछ, राम्रो फाइदा लिन सकिन्छ, सकिरहेको छु र कुनै बेला चाहिँ एकदम आफूलाई भने जस्तो फाइदा लिन सकिन्न। किन त्यस्तो चाहिँ हुन्छ है, किन हुन्छ त्यस्तो भन्ने विषयमा चाहिँ आज हजुरहरूमा चाहिँ मैले मेरो कुरा सेयर गरिरहेको छु है साथीहरू, गरिरहेको छु। पानी पनि परिरहेको छ सिम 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 सिम। अब हामीले सुँगुर पाल्ने क्रममा कुनै बेला नाफा हुन्छ, कुनै बेला घाटा हुन्छ है। त्यस्तो बेलामा चाहिँ अब त्यतिखेर चाहिँ अब हामीलाई लाग्छ नि त अब के भएर घाटा भयो होइन, घाटा भयो भन्ने कुरा अब तर यस्तो हुन्छ, हामीले सुँगुर पाल्ने क्रममा पालिरहेको छौँ हामी होइन, सुँगुर पालिरहेको छौँ एनी टाइम, कम्ती कम्ती भाउ हुँदा पनि नहुँदा पनि होइन, पालिरहेको छौँ भन्ने त हामीलाई थाहा हुन्छ। कतिखेर चाहिँ घाटा हुन्छ हामीलाई है, कुन अवस्थामा घाटा हुन्छ र कुन अवस्थामा चाहिँ नाफा हुन्छ भन्ने विषय त हामीलाई थाहा भइ नै हाल्छ त्यत्तिकै है साथीहरू। आज चाहिँ त्यही टपिक लिएर आज हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गरिरहेको छु है साथीहरू। अन्त्यसम्म हेरेर साथ दिनुहोला है। मेरो सुँगुर खोर चाहिँ यस्तो छ है। अस्ति भर्खर हामीले चाहिँ यो छानाहरू सबै प्लास्टिक ल्याएर चाहिँ कालो प्लास्टिक ल्याएर छाक माथि लगाएको हो, पानी चुइँदैन, देख्न सक्नुहुन्छ है। मेरो चारो जहिले पनि होममेड चारै हुन्छ, जहिले पनि हरियो परियोसँग मिसाएर दिने गरेको छु चारोहरू है साथीहरू। पानी परिरहेछ र पनि ठिकै छ, सक्नुहुन्छ। हाम्रो सुँगुर खोर चाहिँ यस्तो छ, किनकि यो मेरो कम्ती लगानीमा सुँगुर पालन पनि गरेको र कम्ती लगानीमा खोर निर्माण गरेको मैले, ज्यादा लगानी छैन। लगानी भन्दा पनि यो पहिले फलाम सस्तो हुँदाखेरि लगाएको यो फलामहरू छ, अहिले चाहिँ फलामको दाम एकदम महँगो छ। फलामको दाम कम्ती हुँदाखेरि चाहिँ मैले यो ट्रस लगाएको हो। अहिले चाहिँ अब फलामको दाम एकदम महँगो छ भन्ने कुरा त हजुरहरूलाई थाहै छ होला है साथीहरू। सुँगुरको रिपेयरिङ गरेर एकदम राम्रो पनि देखिँदैछ। यहाँ माथि सबै यस्ता हामीले यो सुपारीको बाँसकोहरू लाएर चाहिँ माथिबाट प्लास्टिक लगाएको छौँ। एकदम हामीले किन टिन नलाएको होइन, हामीले यो खोरमा चाहिँ अब हामीले यो खोरमा चाहिँ यो खोरको छाना चाहिँ किन नलाएको भन्दा चाहिँ यस्तो हुन्छ है साथीहरू, यो चाहिँ हाम्रो सुपारी बारीभित्र छ है। नयाँ साथीको लागि भए पनि मैले भन्नै पर्ने हुन्छ है होइन र साथीहरू। यो हाम्रो सुपारी घारीभित्र छ क्या, सुपारी घारीभित्र छ, त्यही भएर चाहिँ हाम्रो बगानहरू देख्न सक्नुहुन्छ है पर पर है। देख्न सक्नुहुन्छ बगानहरू भित्र छ, देख्न सक्नुहुन्छ। यतापट्टि मकै छ, अब धान लाउने बेला हो हाम्रो। अब हामीले यो छाना चाहिँ किन नलाएको है, टिन किन नलाएको, छाना त छ, छाना नलाएको भन्दा पनि हामीले यो टिन किन नलाएको, यति हामीले खोर यति खर्च गऱ्यौँ हामीले होइन, खर्च गऱ्यौँ भने ट्रस लायौँ होइन, यो सिमेन्टको अब जति पनि खोर निर्माण गर्दाखेरि खोर बनाउँदाखेरि यति खर्च गऱ्यौँ भने यो टिन लाउनु के अब त्यति आपत्ति थिएन है, हामीले लाउन सकिहाल्छौँ, त्यति खर्च पनि लाग्दैन है साथीहरू। अब सुपारी बगान घारीभित्र चाहिँ के भयो भने अब जाडोमा ज्यादा जाडो हुने र गर्मीमा ज्यादा गर्मी हुने भएर चाहिँ हामीले चाहिँ यो टिन नलाएको यहाँ चाहिँ है साथीहरू, नलाएको, त्यही भएर चाहिँ नलाएको। र पनि एकदम सुट गर्छ लोकल सुँगुरलाई चाहिँ, यस्तै ठाउँमा पनि टिन नलाउँदा पनि ठिकै छ, चुहुँदैन, एकदम राम्रो छ। ब्याउने सुँगुरहरू छ, ब्याउने सुँगुरलाई चाहिँ हामीले यो कटिङको सुँगुरहरूलाई चाहिँ हामीले हाफ हाफ मात्रै लाग्छौँ, किनकि घाम भेटोस् होइन, कहिले कहिले घाम भेटोस्, सुपारी घारीभित्र छ नि त, घाम भेटोस् भनेर चाहिँ हामीले यो जति पनि भित्र छ होइन, त्यो परपर देख्न सक्नुहुन्छ, हाफ हाफ मात्रै छ है। अनि यो जति पनि फुल छ यहाँ उदी, यो चाहिँ हाम्रो अब ब्याउनेवाला सुँगुरहरू छ नि त, दुई तिनवटा त्यो सुँगुर छ र चाहिँ हामीले पुरै लगाएको छौँ यहाँ चाहिँ है साथीहरू। अनि हामीले चाहिँ अब सुँगुर पाल्ने क्रममा चाहिँ टपिकै यही छ कि आज चाहिँ है, धेरै अरू कुरा नगरिकन टपिकै यही छ कि आज चाहिँ हामीले सुँगुर पाल्ने क्रममा चाहिँ कस्तो अवस्थामा र कस्तो बेलामा चाहिँ हामीलाई घाटा आउन सक्छ है भन्ने विषयमै हो। किनकि यो कुरा पनि हामीले सुँगुर पालन गर्छौँ र गर्न सुरुवात गर्न चाहनुहुन्छ र चाहने जति पनि हुनुहुन्छ उहाँ साथीहरूको लागि पनि एकदम राम्रो सन्देशमूलक नै हुन सक्छ यो भिडियो भनाइ पनि हो एउटा है साथीहरू। अब कस्तो अवस्थामा चाहिँ घाटा हुन्छ सुँगुर पाल्ने क्रममा भने चाहिँ अब सुँगुर यो ब्याउने सुँगुर छ है साथीहरू, ब्याउने सुँगुरबाटै मैले स्टार्ट गरेँ। ब्याउने सुँगुर छ। अब मैले जति पनि भने मैले पहिले पहिलेको भिडियो सेयर गरेको छु, त्यो भिडियो पनि हेर्न एकदम जरुरी छ, किनकि धेरै कुरामा हामीले ब्याउने सुँगुरहरूलाई पनि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ है साथीहरू। किनकि हामीले ब्याउने सुँगुरहरूलाई पनि ध्यान दिएनौँ होइन, दिएनौँ भने चाहिँ के हुन्छ भने अब यो ब्याउने सुँगुर छ, यो ब्याउने सुँगुरलाई हामीले पकाएर दिन्छौँ भने हामीले तातो, एकदम तातो दियौँ भने होइन, अब पुग्छ 4 महिना होइन, 4 महिनै डेट पुगेरै ब्याउँछ, त्यतिखेर सबै मरेको ब्याइदिन्छ है। मरेको ब्याइदिएपछि त हामीले भने जस्तो खोइ त भने जस्तो हामीले 4 महिना बित्यो, 4 महिना पर्ख्यौँ अनि सबै मरेको ब्याइदियो भने त अनि हामीलाई घाटा भयो नि त है, घाटा भयो भने जस्तो आम्दानी लिन सकिएन है। त्यही भएर सुँगुर पालन गर्दा पनि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा एकदम केयर गर्नुपर्छ र ध्यान दिनुपर्छ भन्ने विषय मैले अस्ति पनि टपिक राखेर एउटा भिडियो हजुरहरूमा चाहिँ सेयर गरेको थिएँ है साथीहरू। अनि अब सुँगुर माउ पाल्ने क्रममा हामीले कतिखेर ब्याउँछ, कतिखेर हाम्रो यो बिर लागेको, भर्ना भएको है भन्ने कुरामा पनि एकदम ध्यान दिनुपर्छ। किनकि अब सुँगुर घरबाट टाढै खोर हुन्छ, अलिकति सुँगुरको खोर अलिकति टाढै हुन्छ है। अब टाढा हुने अब त्यस्तो अवस्थामा हामीलाई अब कतिखेर ब्याउँछ भन्ने कुरा त थाहा हुनु पर्यो नि त। थाहा भएन भने त अब नजिक हुँदा पो हेरिराखिन्छ ल होइन भन्ने हुन्छ, नत्र चारो दिने, अलिक टाढो खोर हुँदा त चारो दिने अनि जाने है, जाने। कतिखेर भर्ना भएको, कतिखेर बिर लागेको भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन भने त अनि कतिखेर ब्याउँछ थाहै हुन्न नि त। त्यही भएर मैले चाहिँ एकदम सुँगुरहरू होइन, सुँगुरहरू जति पनि बिर लागेको, भर्ना भएको टाइमहरू चाहिँ मैले एकदम लेखेर राख्छु है साथीहरू। हामीले चाहिँ अब सुँगुर पालन गरिसकेपछि होइन, सुँगुर पालन गरिसकेपछि धेरै कुरामा ध्यान दिनुपर्छ है साथीहरू। धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ, किनकि बिर लागेपछि बिर लागेको, कतिखेर बिर लागेको, कतिखेर भर्ना भएको भन्ने कुरा त एकदम आफूले चाहिँ केयर गर्नुपर्ने हुन्छ र याद हुँदैन, 5-6वटा माउ छ, धेरैवटा माउ छ, याद हुँदैन, लेखेर राख्नुपर्ने हुन्छ है साथीहरू, लेखेर राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ फिक्स डेट थाहा भयो नि त हामीलाई, यति यति ठ्याक्कै यति गते ब्याउने रहेछ है भन्ने कुरा चाहिँ एकदम केयर गरिन्छ त्यतिखेर चाहिँ। अनि त्यसरी केयर गरियो भने चाहिँ बच्चाहरू मर्दैन भने जस्तो इन्कम लिन सकिन्छ, हामीलाई फाइदा हुन्छ है साथीहरू। त्यही भएर चाहिँ हामीले कतिखेर बिर लागेको, भर्ना भएको भन्ने कुरा एकदम केयर गर्नुपर्छ भन्नुको मतलब चाहिँ यो है साथीहरू। मेरो सुँगुरहरू यता छ, यही देख्न सक्नुहुन्छ है। छाना यहीँ मासतिर छ, त्यही भएर चाहिँ एकदम गाह्रो हुन्छ सबै देखाउनु। मैले एउटा एउटा खोर गरेर देखाउनु पर्ने हुन्छ। छाना अलिक अग्लो भएको चाहिँ भए चाहिँ म उभिएरै देखाउँथेँ, अलिक माथि माथि उभिन पनि सजिलो छ। यो पलङ पलङमा टेकेर है। यो पनि ब्याउने सुँगुर हो।
हामीले चाहिँ जहिले पनि ब्याउने सुँगुरहरूको चाहिँ कतिखेर भर्ना भएको र एकदम म चाहिँ डेट चाहिँ लेखेरै राख्छु क्या, त्यो भएर मलाई चाहिँ फिक्स थाहा हुन्छ है। ब्याउँछ, ब्याएपछि चाहिँ अब फिक्स थाहा नभएपछि ब्याउँछ, ब्याएपछि कुकुरहरूले खाला, स्यालहरूले खाला होइन, स्यालहरूले खाला, त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ हामीले एकदम ब्याउने डेटहरू भयो होइन, हामीले बिर लागेको डेट, भर्ना भएको डेटहरू चाहिँ एकदम हामीले लेखेर राख्नुपर्ने हुन्छ र केयर गर्नुपर्छ भनेको मतलब चाहिँ यो हो है साथीहरू। यो ब्याउने माउ हो। अनि त्यसपछि यस्तो हुन्छ हाम्रो, यस्तो तल गु बग्ने, यिनीहरूको गु बग्ने ठाउँहरू हुन्छ, त्यस्तोमा तल्लोपट्टि गएर मर्छ। अस्ति मैले पहिलेको पहिलेको भिडियो हेर्नुहुन्छ भने चाहिँ अब थाहा छ तपाईँहरूलाई, पहिले मेरो यस्तोमा बगेर राति ब्याएर चाहिँ तलतिर अब यिनीहरूले मुतेर भयो, चिसो पानी पखाल्दाहरू भयो, यो खोरहरू सफा गर्दा पानीहरू तल्लोपट्टि त हल्का जाम भएको हुन्छ, हिलै हुन्छ नि त होइन र, त्यस्तो हिलोमा डुबेर मर्छ क्या, डुबेर मर्छ। हाम्रो यसपालि 10-12वटा ब्याएको 5-6वटा त सबै डुबेर मरिरहेको थियो राति उठेर हेर्दाखेरि है। त्यही भएर चाहिँ हामीले सुँगुर पाल्ने क्रममा चाहिँ त्यस्तो कुरामा एकदम ध्यान दिनुपर्छ है त साथीहरू। अनि त्यसपछि अनि ब्याउने सुँगुरमा त्यसरी ध्यान दिने, हामीलाई घाटा आउँदैन। अब अनि कटिङको राखिएको छ भने है, यो चाहिँ माउ हो, त्यस्तो राम्रो माउ छैन यो, त्यही भएर मैले अनि अब कटिङको राखिएको छ भने है साथीहरू, अब यो मेरो कटिङको सुँगुरहरू हो, पाठाहरू परतिर पनि छ, देख्नुहुन्छ तपाईँहरूलाई। यो कटिङको सुँगुरहरू राख्ने क्रममा चाहिँ अब सुँगुर पालिसकेपछि त हामीलाई थाहा हुन्छ नि त जुका कतिखेर परेको छ र कति टाइम यिनीहरूलाई जुकाको औषधि दिने, यिनीहरूलाई जुका क्लियर भएको छ कि छैन। सुँगुर पालिसकेपछि आफै अनुभव हुन्छ है, त्यो चाहिँ साथीहरू आफै अनुभव हुन्छ, आफूलाई थाहा हुन्छ त्यतिखेर। अनि जुकाको औषधिहरू टाइम टेबलमा अल्छी नगरिकन चाहिँ हामीले टाइम टेबल हेरेर होइन, टाइम हेरेर चाहिँ हामीले जुकाको औषधिहरू यिनीहरूलाई खुवाउनु पर्ने हुन्छ है साथीहरू है त साथीहरू। त्यही भएर हामीले अनि त्यसपछि हामी अब जुकाको जति पनि अब जुका गएन होइन, जति राम्रो चारो दियो यिनीहरूलाई, दाना फिटकै दानाहरू दिए पनि जुका गएन भने भने जस्तो बढिदिँदैन। हामीले 6-7 महिनामा बेच्ने गरेको छौँ होइन, 6-7 महिनामा अब बेच्ने गरेको छौँ भने 80-90 केजीको, 70-80 केजीको बनाएर चाहिँ हामीले 6-7 महिनामा 90 केजीसम्मको हुन्छ। अस्ति मेरो 7 महिनामा 90 केजीसम्मको लगभग थियो, त्यो 80-81 केजीको दाम दिनुभएको थियो है। अब व्यापारीहरूले पनि खानुपर्ने हुन्छ नि त होइन र। अब 6-7 महिनामा हाम्रो 80-90 70-80 केजीको भएन भने हामीलाई अरू बेला भइरहेको अब कुनै बेला हुँदैन होइन, त्यस्तो अवस्थामा पनि घाटा हुन्छ हामीलाई है। त्यतिखेर अब त्यतिखेर चाहिँ किन हुँदैन होइन, किन भएन त्यसरी, अरू बेला जस्तो किन बढेन भन्ने कुरा त आफूलाई चासो हुन्छ नि त होइन, जिज्ञासा लाग्छ आफूलाई होइन। त्यस्तो अवस्थामा चाहिँ अब त्यही भएर हामीले सुँगुर पाल्ने क्रममा चाहिँ जुकाको औषधिहरू कटिङको सुँगुर राख्दा है साथीहरू, कटिङको सुँगुर राख्दा चाहिँ टाइम टेबल हेरेर जुकाको औषधिहरू युज गर्ने, खुवाउने भन्नुको मतलब चाहिँ यो हो। त्यही भएर मैले जुकाको औषधि कति टाइम खुवाउने, कसरी खुवाउने होइन, कुन तरिकाले खुवाउने भन्ने विषय त अस्ति नै मैले त्यो टपिकै मैले हजुरहरूमा चाहिँ भिडियो सेयर गरेको छु। अब हेर्नुभयो भने चाहिँ साथीहरूले, अब पुरानो साथीहरू हुनुहुन्छ मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ थाहा हुन्छ है साथीहरू, थाहा हुन्छ नि त। अनि अब मैले नयाँ साथीको लागि पनि भन्नुपर्ने हुन्छ, मैले टपिक बनाएको छु, त्यो भिडियो पनि सेयर गरेको छु भन्ने कुरा त मैले भन्नै पर्ने हुन्छ है साथीहरू। त्यही भएर चाहिँ अब हेर्नु होला, अब थाहा हुन्न भने है साथीहरू। त्यही भएर हामीले कटिङको सुँगुरहरू राखिएको छ भने पनि एकदम माउको बारेमा मैले भनिहालेँ कसरी केयर गर्ने भन्ने कुरा। हामीले खोर पनि फाल्टै बनाउनु पर्ने हुन्छ प्रायः गरेर माउ सुँगुरको लागि चाहिँ, त्यो पनि म अब सेयर गरौँला अर्को टपिकमा, कस्तो खोर बनाउने भन्ने कुरा पनि सेयर गरौँला है साथी। त्यस्तो हुन्छ। अब कटिङको सुँगुरहरू मेरो परतिर छ है, भित्रै बसेर चाहिँ म हजुरहरूलाई चाहिँ मेरो कुरा सेयर गरिरहेको छु सुँगुरको खोरभित्र बसेर है। यो चाहिँ माउ सुँगुर हो, यो माउकै म त यही माउको मैले कटिङको सुँगुरहरू राख्दा राख्ने गरेको छु मासुकोहरू पाल्दा है। यो चाहिँ मेरो कटिङको सुँगुर हो, यिनीहरू चाहिँ भने जस्तै बढेको हो है। अस्ति मैले 5वटा बेचेँ, 5वटा बेचेपछि चाहिँ फेरि यिनीहरू पछाडिको लटको हो यिनीहरू है, देख्न सक्नुहुन्छ यो पछाडिको लटको भने जस्तै बढेको छ। यिनीहरू अब 2 महिनापछि चाहिँ लगभग बेच्छु होला म है। अब यो अब हामीले चाहिँ अब सुँगुर पाल्ने क्रममा यो कटिङको राख्दाखेरि यहाँ छ पर्दो अलिक मसिनो हो, त्यो चाहिँ अलिक पछाडिको हो। अब यिनीहरू बेचेपछि फेरि ब्याउँछ, ब्याएपछि फेरि राख्ने हो क्या, लट लट गरेर राख्नुपर्ने हुन्छ। अनि हाम्रो सुँगुरको खोरमा जति पनि सुँगुर पालन गरिएको छ, व्यावसायिक रूपमा सुँगुर पालन गरिएको छ भने चाहिँ अब सुँगुर पाल्ने क्रममा अब खोरमा लाउन अलिकति पारा मिलेन होइन, तरिका मिलेन, कुनै बेला त अब सबै मरेर राखिँदैन पनि कटिङको होइन, कटिङको राख्दाखेरि मिलेन भने पनि हामीलाई घाटा हुन्छ, किनकि बराबर हामीले सुँगुर निकाल्न सकिँदैन त्यस्तो अवस्थामा पनि। त्यही भएर चाहिँ हामीले खोरमा लाउन पनि हामीले सुँगुर राख्न पनि जान्नुपर्छ भन्नुको मतलब चाहिँ यो हो है साथीहरू। त्यही भएर मैले प्रत्येक भिडियोमा कम्ती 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 भए पनि पहिले पहिले हल्का हल्का रिपिट गर्नै पर्ने हुन्छ जस्तो लाग्छ, किनकि मेरो च्यानलमा नयाँ साथी पनि जोडिनुहुन्छ है। नयाँ साथीको लागि भए पनि मैले गर्नै पर्ने हुन्छ जस्तो लाग्छ है साथीहरू, कि जस्तो लाग्छ। अब त्यस्तै कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यो अब हामीले सुँगुरलाई चाहिँ अब खोरमा लाउन जानिएन भने होइन, यसपालि मेरो अलिकति तरिका नमिलेको हो है। तर यति सुँगुरले पनि अब मासिक 60-70 हजार त बसि नै हाल्छ है। अस्ति अस्ति अब मेरो अलिक पहिले पहिले अब राख्ने अब खोरमा मजाले राख्ने तरिका मिल्यो भने महिनाको यति सुँगुरले पनि महिनाको लाख रुपियाँ बस्न सक्छ, किनकि तर माउ 5-6वटा हुनुपर्छ है साथीहरू। माउ सँगसँगै अब कटिङको राख्दाखेरि कटिङको सँगसँगै हामीले चाहिँ यो जति पनि उयो छ कटिङको सँगसँगै हामीले बच्चाहरू पनि बेच्नुपर्ने हुन्छ। जति पनि बच्चा उत्पादन गर्ने माउहरू राखिन्छ त्यो माउहरूबाट उत्पादन भएको बच्चाहरू सँगसँगै कटिङको पनि बेचियो भने चाहिँ बराबर फाइदा लिन सकिन्छ, हामीले भने जस्तो नाफा लिन सकिन्छ, इन्कम लिन सकिन्छ है, भने जस्तो पैसा कमाउन सकिन्छ है त साथीहरू। यहाँ चाहिँ यस्तो मजाले सुत्छ भने नि खाएपछि यो माउ सुँगुर हो, ब्याउनेवाला हो। अब यसपछि अब फेरि यसपालि चाहिँ अब भने जस्तो ब्याइदियो अब 9-10वटा 10-12वटा त ब्याइ नै हाल्छ होइन है यो सुँगुरहरूले। अब भने जस्तो ब्याइदियो अनि अब मरिदिएन होइन, मरिदिएन भने चाहिँ अब भने जस्तो फाइदा लिन पनि सकिन्छ है। यसपालि चाहिँ अब अलिकति ज्यादै कटिङको सुँगुर राख्नु पर्यो है, अरू बेला जस्तै भन्ने सोचेको छु, अरू बेला जस्तै राख्नु पर्यो भन्ने चाहिँ मैले सोच गरिरहेको छु। यसपालि सोच गरेको होइन, राख्नु पनि पर्छ, राख्छु पनि म है साथीहरू, राख्छु पनि, राख्नु पनि पर्ने हुन्छ, किनकि नत्र भने त बराबरी भने जस्तो पहिले मैले राख्दाखेरि त मेरो पहिले पहिले त महिनाको 1 लाख रुपियाँसम्म पनि बसेको थियो है। किनकि मैले फेरि नयाँ साथीको लागि पुरानो साथीको लागि त सबै मैले पहिले व्याख्या गरेर सबै नै मैले हजुरहरूलाई चाहिँ बुझाइहालेको थिएँ, किनकि महिनै पछि आफूलाई पैसा हुनुपर्छ, झर्नुपर्छ भन्ने हुन्न। अब हामीले 4-5 महिना 3-4 महिना ब्याएपछि अनि कटिङको जति पनि मासु को सुँगुर पालिन्छ त्यतिखेर बेचेपछि 5-6 महिनामा बेचिन्छ, 6-7 महिनामा बेचिन्छ, त्यतिखेरको जोड्ने हो है साथीहरू। महिना महिनामा ठ्याक ठ्याक 1 लाख रुपियाँ चाहिँ 50-60 हजार चाहिँ झर्दैन है। त्यतिखेरको हिसाब गर्ने, त्यो तरिकाले हिसाब गर्नुपर्ने हुन्छ है, अनि थाहा हुन्छ महिनामा कति बस्यो भन्ने कुरा थाहा हुने हो आफूलाई है। यति सुँगुरले पनि अब महिनाको 60-70 हजार चाहिँ राम्ररी बस्छ है साथीहरू, मजाले बस्छ। हामीले सुँगुर खोरमा लाउन जान्यो भने पनि एकदम राम्रो हुन्छ है साथीहरू, झन् राम्रो। अब हामीले अब सुँगुर पाल्ने क्रममा है साथीहरू, सुँगुर पाल्ने क्रममा कतिखेर चाहिँ घाटा हुन्छ होइन, कुन बेला चाहिँ घाटा हुन्छ भन्ने आजको टपिकै, यही टपिकमा चाहिँ मैले भिडियो हजुरहरूमा चाहिँ सेयर गरेको थिएँ है साथीहरू। अब सुँगुर पाल्ने क्रममा माउहरूले भने जस्तो बच्चा सपारिदिएन, अब कुनै मरिदियो भने घाटा हुने हो। र कटिङको सुँगुर राख्दाखेरि चाहिँ अब भने जस्तो बढिदिएन होइन, भने जस्तो बढिदिएन र टाइममा 6-7 महिना अब यति कति टाइममा बेच्ने गरेको छ हामीले त्यो टाइममा बेच्ने बनाउन सकिएन भने चाहिँ हामीलाई घाटा हुने हो है साथीहरू। अब अन्त्यमा भन्न चाहन्छु, अब हजुरहरूलाई चाहिँ अब कस्तो लाग्यो है, अब मेरो भिडियो, मेरो सुँगुर पाल्ने तरिका कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक गरिदिनु होला र केही कमी कमजोरी छ हजुरहरूको मनमा लागेको जिज्ञासा छ भने कमेन्टमा राख्नु होला, हजुरहरूको जिज्ञासा छ है। अनि नयाँ साथी जोडिनु भएको छ है, हेर्दा हेर्दै सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि अब फेरि अब हजुरहरूले चाहिँ मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो है, हेर्दै हुनुहुन्छ भने चाहिँ हेरिदिनु भयो, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै है अर्को भिडियोमा फेरि भेटिहालिन्छ। आजलाई चाहिँ यति नै, बाई बाई।